एनपीएलका लागि नेपाल पुगेका भारतका चर्चित क्रिकेटर शेखर धवन आज बिहानै दर्शनका लागि पशुपति मन्दिर पुगेका छन्। धवन यही मङ्सिर 14 गते नेपालको पहिलो एनपीएलका लागि नेपाल पुगेका हुन्। आफ्नो टिम कर्णाली एक्ससँग पशुपतिनाथ मन्दिर पुगेका थिए। धवनसँगै कर्णाली एक्सकी ब्रान्ड एम्बेसडर समेत रहेकी नेपालकी नम्बर 1 नायिका स्वस्तिमा खड्का पनि सँगै पशुपति मन्दिर दर्शन गर्न पुगेकी थिइन्। धवन कालो कलरको लुगामा सेतो कलरको ज्याकेट र खुट्टामा चप्पल लगाएर पशुपति दर्शन पुगेका हुन्। उनले रुद्राक्षको माला समेत लगाएका थिए। उनले कर्णाली एक्सको टिमसँग बिहानको 8 बजे पशुपति दर्शन गरेका हुन्। धवनले आफ्नो टिमसँग जम्माजम्मी पशुपति मन्दिरमा 2 घण्टाको समय बिताएका थिए। धवनको अगाडि पछाडि सुरक्षाकर्मी उनको सुरक्षाका लागि देख्न सकिन्छ। एनपीएल चलिरहेको समयमा धवनले पशुपति दर्शन गरेर के वर मागे होलान् त, यो भने बुझ्न सहज बनाएको छ यति बेला। हिजोबाट सुरु भएको एनपीएलमा नेपालको पहिलो गेम भने विराटनगर किङ्स र जनकपुर बुल्सबाट सुरु भएको थियो।